हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। अस्ति हामीले 30वटा प्रश्नहरूको सोल्युसन गरेका थियौँ। आज बाँकी 30वटा प्रश्नहरूको पार्ट 2 भिडियो लिएर आइसकेका छौँ। सबैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी प्रश्न नम्बर 31मा जान्छौँ। चिराइतोको सङ्कलन कहिले गरिन्छ? Option A Saun, option B Kartik, option C Push, option D Magh. यसको सही उत्तर रहेको छ अप्सन बी कार्तिक। प्रश्न नम्बर 32, रुख छपान गर्दा कम्तीमा व्यास कति हुनुपर्दछ? 3 इन्च, 5 इन्च, 7 इन्च, 9 इन्च। यसको सही उत्तर रहेको छ अप्सन बी 5 इन्च। प्रश्न नम्बर 33, जमिनको टाँचा कहाँ दर्ता गरिन्छ? वन तथा भूसंरक्षण विभाग, प्रदेश निर्देशनालय, प्रदेश मन्त्रालय, डिभिजन वन कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन डी डिभिजन वन कार्यालय। प्रश्न नम्बर 34मा रहेको छ, नेपालमा कतिवटा संरक्षित क्षेत्रमा नेपाली सेना तैनात रहेका छन्? Option A 12, option B 14, option C 13, option D 15। यसको सही उत्तर रहेको छ अप्सन बी 14वटा। 14वटा संरक्षित क्षेत्रमा नेपाली सेना तैनात रहेका छन्। प्रश्न नम्बर 35, शुक्लाफाटा वन्यजन्तु आरक्ष कहिले राष्ट्रिय निकुञ्जमा परिवर्तन भएको थियो? सन् 2015, सन् 2017, सन् 2016, सन् 2018। यसको सही उत्तर रहेको छ सन् 2017। प्रश्न नम्बर 36, नर्सरीमा पोलिथिन थैली राख्ने ब्याटको चौडाइ कति हुन्छ? 1 देखि 1.2 मिटर, 1 देखि 2 मिटर, 2 देखि 2.2 मिटर, 1 देखि 3 मिटर। यसको सही उत्तर रहेको छ अप्सन ए 1 देखि 1.2 मिटर। प्रश्न नम्बर 37, वन विभागबाट प्रकाशित हाम्रो कल्पवृक्ष कस्तो पत्रिका हो? मासिक, त्रैमासिक, वार्षिक, अर्धवार्षिक। यसको सही उत्तर रहेको छ अप्सन ए मासिक पत्रिका। प्रश्न नम्बर 38, नर्सरीमा बाटोको चौडाइ कति हुन्छ? 20 देखि 30 सेन्टिमिटर, 50 देखि 60 सेन्टिमिटर, 30 देखि 50 सेन्टिमिटर, 60 देखि 100 सेन्टिमिटर। यसको सही उत्तर रहेको छ अप्सन बी 50 देखि 60 सेन्टिमिटर। प्रश्न नम्बर 39, रुखको आयतन भन्नाले के बुझिन्छ? काण्डको आयतन, काठको ग्रास आयतन, हाँगाको आयतन, ए र बी दुवै। यसको सही उत्तर रहेको छ ए र बी दुवै, अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, सुराकाईका लागि सम्भावित व्यक्ति को हो? सर्वसाधारण जनता, वन हेरालु, सामाजिक कार्यकर्ता, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 41, वनमा लागेको डढेलो कसरी पत्ता लगाउन सकिन्छ? डढेलो अवलोकन टावर बनाएर, अग्निगस्ती निर्माण गरेर, चौकीदारको व्यवस्था गरेर, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 42, पर्यटन प्रवर्धन गर्न दिएको वनलाई के भनिन्छ? गरिबका लागि कबुलियती वन, व्यावसायिक कबुलियती वन, वन संरक्षण क्षेत्र, साझेदारी वन। यसको सही उत्तर रहेको छ अप्सन बी व्यावसायिक कबुलियती वन। प्रश्न नम्बर 43, लौटसल्लाको वैज्ञानिक नाम के हो? Pinus ulicina, Taxus ulicina, Pinus roxburghii, Pinus betula. यसको सही उत्तर रहेको छ option B Taxus ulicina. Taxus ulicina यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 44, रिट्ठाको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ? पात, फल, जरा, काण्ड। यसको सही उत्तर रहेको छ अप्सन बी फल। प्रश्न नम्बर 45, एक ग्रेडको खोटेसल्लाको राजस्व दर कति हुन्छ? 250, 350, 450। प्रश्न नम्बर 45 को सही उत्तर तपाईहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 46, कुशीटोपो वन्यजन्तु आरक्ष केका लागि प्रसिद्ध रहेको छ? पाटेबाघ, बाह्रसिङ्गा, अर्ना, एकसिङ्गे गैडा। यसको सही उत्तर रहेको छ अर्ना। प्रश्न नम्बर 47, गोलिया काठको लम्बाइ केमा नापिन्छ? Metre, centimetre, inch, feet. यसको सही उत्तर रहेको छ फिट। प्रश्न नम्बर 48, सालको बिउ कहिले सङ्कलन गरिन्छ? अप्रिल मे, मे जुन, जुन जुलाई, सेप्टेम्बर अक्टोबर। यसको बिउ चाहिँ सालको बिउ चाहिँ मे र जुनमा सङ्कलन गरिन्छ। प्रश्न नम्बर 49, व्यवहारिक काठको स्वामित्व कुन सरकारको हुन्छ? स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ प्रदेश सरकार। व्यवहारिक काठको स्वामित्व प्रदेश सरकारको हुने गर्दछ। प्रश्न नम्बर 50, कुन शिकार अनुज्ञापत्र नेपालीलाई मात्र दिइन्छ? जिल्ला शिकार अनुज्ञापत्र, पञ्ची शिकार अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र। यसको सही उत्तर रहेको छ अप्सन ए जिल्ला शिकार अनुज्ञापत्र नेपालीलाई मात्र दिइन्छ भने बाँकी सबै विदेशी र नेपाली दुवैलाई दिइन्छ। प्रश्न नम्बर 51, वन स्रोत सर्वेक्षण गरी समुदायमा वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन? वातावरणीय, आर्थिक, सामाजिक र प्रशासनिक। यसको सही उत्तर रहेको छ अप्सन बी आर्थिक पक्षलाई ध्यान दिनु पर्दैन। प्रश्न नम्बर 52, वनमा पाइने वनस्पतिको साइज, जात, सङ्ख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखाजोखालाई के भनिन्छ? वन सर्वेक्षण, वन क्षेत्र सर्वेक्षण, वन क्षेत्र मापन, वन स्रोत सर्वेक्षण। यसको सही उत्तर रहेको छ अप्सन डी वन स्रोत सर्वेक्षण। प्रश्न नम्बर 53 मा रहेको छ, वन ऐन 2076 को कति दफामा उपभोक्ता समूहको गठन सम्बन्धी व्यवस्था रहेको छ? दफा 30, दफा 31, दफा 32, दफा 33। यसको सही उत्तर रहेको छ अप्सन बी दफा 31 मा यसको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 54, सामुदायिक वनको खण्ड विभाजन गर्दा लिनुपर्ने आधारहरू तलका मध्ये कुन होइन? वनको प्रकृति तथा अन्य संरचना, वन व्यवस्थापनको उद्देश्य, उपभोक्ताको सङ्ख्या, माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन सी उपभोक्ताको सङ्ख्या। प्रश्न नम्बर 55, सामुदायिक वनको खण्ड विभाजन गर्दा कुन कुन आधारहरू लिनुपर्छ? वनको क्षेत्रफल, चिरान गर्न योग्य रुखहरूको उपलब्धता, चरीचरण गरिने गाईवस्तुको सङ्ख्या, माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन ए वनको क्षेत्रफल। प्रश्न नम्बर 56 मा रहेको छ, वन स्रोत सर्वेक्षण गर्दा किन स्याम्पलिङ लिई वन स्रोत मापन गरिन्छ? समय बचाउन, यो चलेको चलन हो, सही नतिजा निकाल्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ समय बचाउन। प्रश्न नम्बर 57, नेपालमा खोटो सङ्कलन गर्दा कुन विधि अपनाउँदै आइएको छ? बोरहोल विधि, रिल विधि, कप एन्ड लिप विधि, माथिका सबै। यसको सही उत्तर रहेको छ रिल विधि। प्रश्न नम्बर 58, वन स्रोत सर्वेक्षण गर्दा किन स्याम्पलिङ लिई वन स्रोत मापन गरिन्छ? समय बचाउन, पैसा अथवा खर्च बचाउन, थोरै जनशक्तिबाट काम गर्न, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 59 मा रहेको छ, वन स्रोत सर्वेक्षणमा प्रयोग हुने स्याम्पलिङ विधिहरू तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 60, वृक्षारोपण गरेको दोस्रोचोटि कति पटक गोडमेल गर्नुपर्दछ? एक पटक, दुई पटक, तीन पटक, चार पटक। यसको सही उत्तर रहेको छ वृक्षारोपण गरेको दोस्रो पटकमा दुईचोटि मात्र गोडमेल गरिन्छ।
भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नुहोला। तपाईहरुलाई दैनिक रूपमा यस्तै भिडियोहरू यो च्यानलमा अपलोड भइराख्नेछ। कृपया त्यसको लागि यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गरिराख्नुहोला र तपाईलाई भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन बज्नेछ। र आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नुहोला है त।